र हाम्रो अतिरिक्त क्रियाकलाप विद्यालयहरूले यसलाई जोड दिइरहेको छ, यसलाई जोड दिँदै जानुपर्छ। र एउटा अभिभावकहरूमा अतिरिक्त क्रियाकलापतिर गएपछि अध्ययन कमजोर हुन्छ भन्ने छ। यसलाई अब हाम्रा शिक्षक साथीहरूले यो होइन है भन्ने कुरा सम्झाइ बुझाइ गर्नुपर्छ। र कतिपयको चाहिँ अब अतिरिक्त क्रियाकलापमा विद्यार्थीलाई लगाउनु भनेको जिम्मेवारी पनि हो, त्यो त्यहाँ अलिक थप समय पनि जाने हो, विद्यालयलाई पनि यो झकझक जस्तो हुन्छ, त्यसले पनि हाम्रो कमजोर भएको हामी महसुस गर्छौँ, यसो बुझ्छौँ, साथीभाइहरूबाट कुराहरू आउँछ। र साथसाथै हाम्रो अब नयाँ पुस्ता तयार गर्ने हाम्रो विद्यालय र कलेज नै भएको हुनाले हामीले गुणस्तरीय शिक्षा नै दिनुपर्छ। र यसमा हामीले गुणस्तरीय शिक्षा भन्नाले पढिसकेपछि काम गर्न सक्ने त्यो शिक्षालाई हामीले गुणस्तरीय भन्छौँ। अस्ति एकपटक शिक्षा मन्त्रीसँग कुराकानी हुँदाखेरि उहाँले के भन्नुभयो, गुणस्तरीय शिक्षा भनेरै हुँदैन भन्नुभयो। अनि हामीले भन्यौँ गुणस्तरीय शिक्षा भनेको आफूले जे शिक्षा हासिल गर्छ त्यो अनुसारको काम गर्न सक्ने शिक्षा नै गुणस्तरीय शिक्षा हो भनेर हामीले सम्झायौँ। र हाम्रो भक्तपुरको शिक्षाबारे विद्यार्थीहरू हामीले अहिलेसम्म यसो सम्पर्कमा आएका विद्यार्थीहरूसँग बुझ्दा हाम्रो गुणस्तरमा हाम्रो सम्झौता भइरहेको छैन। एकजना विद्यार्थी भक्तपुरबाटै ब्याचलर पढेर त्यसपछि स्नातक चाहिँ साइन्समा टियुबाट गरेपछि अहिले टिचिङमा अर्को जिल्लामा, त्यो जिल्लाको नाम नलिउँ, अनि उहाँसँग अस्ति भेट हुँदा मलाई त चित्त बुझेन, भक्तपुर जस्तो होइन भनेर सुनाए। के हो त भनेर भन्दा त्यहाँ चाहिँ नकल गराउने रहेछ। भनेपछि सबभन्दा हाम्रो गलत काम शिक्षामा नक्कल गराउने, चिटिङ, त्यो नक्कल गराउने काम हामी हाम्रो भक्तपुरमा अब यसलाई शून्य गरौँ। अब सरकारले भ्रष्टाचारलाई शून्य बनाउने भनेको छ, भ्रष्टाचार बढिरहेछ। भक्तपुरको शिक्षामा नक्कल गर्ने त्यो शून्य बनाऊ, त्यो चाहिँ प्रचार मात्र नहोस्। त्यस्तै अर्को अब पाठ्य पुस्तक बाहेक पनि हामीले विद्यार्थीहरूलाई धेरै सन्दर्भ पुस्तकहरू दियौँ। हामीले अब शिक्षकहरूकै जिम्मेवारी हो यो, हामीले नै ल्याएर दिनु पर्यो। र विभिन्न अब अहिले त यो इन्टरनेटको जमाना भएको हुनाले हामीले देखाइदिनु पर्यो र प्रिन्ट गरेर दिनु पर्यो र पालै पालो पढाउँ। र अहिले यो बढी मोबाइल हेर्ने, अब कति हेर्ने भन्ने भएन, सीमा नै भएन। विद्यार्थीहरूको बढी मोबाइलमा समय बिताउने भएकोले यसले कमजोर भइरहेको देखियो। त्यसकारण सन्दर्भ पुस्तकहरूलाई जोड दिउँ। र अर्को अब यो शुल्क, अब कतिपय अभिभावकहरूमा अलिकति पैसा कमाएपछि 2-4 हजारको स्कुलमा पढाउनै मन नलाग्ने के, ए तपाईँहरूको स्कुलमा पढाएर के गर्ने, जम्मा 4,000 रुपियाँ लिने रहेछ, म त अहिले 50,000 महिनाको तिर्छु भन्छ, कोही 75,000 तिर्ने भन्छन्, कोही लाख रुपियाँ तिर्ने, कोही 2 लाख, अस्ति एकजनाले त 5 लाख तिर्छु भन्न थाल्यो होइन, युट्युबमा तपाईँहरूले पनि हेर्नुभयो होला। भनेपछि अब हामीले सल्लाह गर्नुपर्ने 2-4 हजारबाट पनि त्यो 50 लाख 1 लाख तिर्ने भन्दा पनि राम्रो शिक्षा हामी दिन सक्छौँ। हामी सबै सल्लाह गऱ्यौँ भने त्यो हुनसक्छ, हामीले मेहनत गऱ्यौँ भने त्यो देखाइदिनु पर्यो। र बरु त्यस्ता अभिभावकहरूलाई भएका गरिब विद्यार्थीहरूको लागि केही सहयोग गरौँ, यही 2-4 हजार तिर्ने विद्यार्थीहरूकै लागि केही सहयोग गरौँ भने त्यो भावना पनि हामीले विकास गराउने हो कि नत्र अब लाख लाख तिरेर अनि मान्छे तानेको ताने, विद्यार्थी तानेको ताने, अभिभावक एकजना अभिभावकसँग सोधेँ तपाईँले पढाउनु भएको विद्यार्थी के विद्यालयमा के छ त भन्दाखेरि स्विमिङ पुल छ। अब गर्ने के, स्विमिङ पुलले 50,000 1 लाख। त्यसकारण हामीले यो अतिरिक्त क्रियाकलाप सँगसँगै हाम्रो शिक्षालाई हाम्रो विद्यार्थी त्यो 1,50,000 तिर्ने भन्दा अब्बल राम्रो बनाउने कसरी र त्यो के के गर्दा राम्रो हुन्छ तपाईँहरूले सल्लाह गरेर यसलाई अगाडि बढाउनु उचित होला। र साथसाथै अब एउटा विद्यालयका टिचरसँग हामीले सोध्यौँ तपाईँको विद्यालयमा के के एक्स्ट्रा छ त भनेर सोद्धाखेरि उहाँले भन्नुभयो अनुसार भाषा, थप भाषा चाहिँ चिनिया, तामाङ, कोरियन भाषाको त्यहाँ सिकाइने रहेछ। त्यसपछि खेलकुदमा टेबल टेनिस, तेक्वान्दो र अरू केही खेलकुद। र एकजना खेलाडीसँग बुझ्दा जुनसुकै खेल खेलाउनु तर जिम्नास्टिक खेलाएर पठाउनु भन्ने आयो। किन भनेर सोद्धा सबै खेलको आमा नै जग नै जिम्नास्टिक हो। जिम्नास्टिक खेलेपछि जुनसुकै खेलमा गए पनि त्यो खेलाडीलाई सजिलो हुन्छ। र यो जिम्नास्टिक एउटा आत्मरक्षाको पनि हो। यो छात्राहरूको लागि उपयुक्त हुन्छ। अस्ति वीरगन्जको मैले न्युज पढेँ, त्यहाँ 14,000 छात्राहरूलाई आत्मरक्षाको तालिम दिएको रहेछ। त्यो त अथवा जिम्नास्टिक जस्तै होला, कराते तेक्वान्दो जस्तै होला। यो हाम्रो यो जिम्नास्टिक भन्ने खेल यो सबै खेललाई आवश्यक छ भन्ने एकजना खेलाडीबाट आएको हुनाले अब टिचर साथीहरूलाई त यो थाहा हुनुपर्छ, के गर्दा यो हो होइन जाँच गर्ने भए हो साँच्चै हो भने त्यहीबाट सुरु गरौँ, जिम्नास्टिकबाट सुरु गरौँ। र त्यसपछि अर्को त्यो विद्यालयसँग सोद्धा सङ्गीतको कुरा छ, मादल, बाँसुरी, धिमे, अनि त्यसपछि पियानो लगायत चाहिँ हामीले सिकाउने तयारी गरेका छौँ। यो 2-4 हजार लिने विद्यालयको नाम हो, यो 50,000 1 लाख लिने विद्यालयको नाम होइन। र त्यसपछि स्काउटको बन्दोबस्त छ बच्चाहरूको लागि पनि ठुलाको लागि पनि। र त्यसपछि चित्रकला छ, हस्तलेखनको व्यवस्था छ भनेर सुनाउनुभयो। अब तपाईँहरूको विद्यालयमा पनि यो जरुर भएको हुनुपर्छ र यसमा कति होला नहोला, अब कति हामी राख्न सक्छौँ, के के हो त्यो सल्लाह गरेर जति धेरै दिउँ विद्यार्थीलाई सानो उमेरमा जति दियो त्यो राम्रो हुने रहेछ। र त्यसपछि अर्को एउटा त्यो विद्यालयसँग सोद्धाखेरि एसेम्ब्लीको बेला छिकङ भन्ने चिनिया एक्सर्साइज हो, त्यसले भित्री अङ्ग र बाहिरी अङ्गलाई त्यसले मद्दत गर्ने रहेछ सञ्चालनमा। छिकङ पनि हाम्रो एसेम्ब्लीमा अहिले सुरु भइरहेको छ भनेर खबर आयो। अब यो हात खुट्टा चलाउने र भित्री अङ्ग र बाहिरी अङ्गको लागि श्वास प्रश्वासबाट मद्दत गराउने यो एउटा विधि रहेछ। त्यो अब चिनमा बढी चर्चा भयो, कहाँबाट सुरु भयो, छिकङ भन्ने त्यहाँ बढी छ, त्यो पनि हाम्रो विद्यालयमा सुरु भयो भनेर भन्नुभएको छ। त्यसकारण यतातिर पनि ध्यान दिउँ। त्यसकारण भक्तपुर हामी मिलौँ, हाम्रो विद्यालयमा शिक्षा राम्रोसँग दिउँ अनि 76 जिल्लालाई देखाइदिउँ। इतिहासबाट त सिक्नु पर्यो नि। हामी एक आपसमा नमिल्दाखेरि हाम्रो देशै गुम्यो, सभ्यता गुम्यो। फेरि हामी एक आपसमा नमिलेमा हाम्रो शिक्षा कमजोर हुन्छ, अरू जिल्लाको राम्रो होला। भक्तपुरै राम्रो बनाएर देखाउँ, 77 जिल्लालाई नमुनाको रूपमा देखाउँ। पढ्नको लागि भक्तपुर आउनु शिक्षाको केन्द्र हो यो। र तपाईँहरूले सिकेर जानु, आफ्नो जिल्लामा पनि त्यस्तै गर्नु भनेर त्यो ढङ्गले गर्न पाए राम्रो होला जस्तो लाग्यो।